अलि संवेदनशील छैन कि, लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथि चाहिँ नि अलि चाहिँ नि दृढ छैन कि भन्ने प्रश्नहरू उठेका छन्। विज्ञापनकै सन्दर्भमा लोकतन्त्र विज्ञापनकै सन्दर्भमा यो निजी मिडियालाई हतोत्साहित गर्ने, निजी चाहिने सञ्चार क्षेत्रलाई असहयोग पुर्याउने ढङ्गले जो विज्ञापनको नीति अवलम्बन गरियो, त्यो नीतिले पनि के देखाउँछ भन्दा कतै सञ्चार क्षेत्रलाई सेल्फ सेन्सरसिपमा लैजाने र सञ्चार क्षेत्रलाई कमजोर बनाउने, स्वतन्त्रताको चाहिँ पक्षधरलाई, स्वतन्त्रताको सम्भागलाई कमजोर बनाउने हो कि भन्ने पनि देखिन आएको छ। जसका कारणले हिंसात्मक विद्रोहको हामी विरोध नै गर्छौँ। 24 गतेको घटनाको सन्दर्भमा र 23 गते पनि ठुलो घटना घट्यो, धेरै बालबालिकाहरूको मृत्यु भयो। हामी चाहिँ र पछिल्लो समयमा जसरी अहिले राजनीति अगाडि बढेको छ र यो एउटा म्यान्डेट हो। अहिलेको सरकारलाई एउटा के म्यान्डेट छ भन्दा काम गर्ने म्यान्डेट छ। काम गर्ने सन्दर्भमा कसैले प्रश्न उठाउन मिल्दैन। करिब करिब दुई तिहाईको बहुमत प्राप्त सरकार छ। यो सरकारले काम गर्नकै लागि बनेको सरकार हो, सुशासन कायम गर्नका लागि बनेको सरकार हो। यो सुशासन कायम गर्नका लागि जनताबाट प्राप्त म्यान्डेट यो सरकारलाई छ, यसमा दुई मत छैन। र विकास द्रुत गतिमा विकास गर्नुपर्दछ र द्रुत गतिमा विकास नभएका कारणले एउटा चाहिँ विद्रोह जन्मेको भन्ने सबैको बुझाइ भएका कारणले पनि यो सरकारले एउटा के म्यान्डेट छ भन्दा विकास पनि द्रुत गतिमा गर्नु छ, सुशासन कायम गर्नु छ, आम रूपमा चाहिँ नि नागरिकको अपेक्षा, नागरिकको आकाङ्क्षालाई सम्बोधन गर्नु छ। तर त्यति सम्बोधन कुरा गर्दै गर्दा नागरिकको स्वतन्त्रता र नागरिकको सर्वोच्चतामाथि प्रश्न उठाउन पाइँदैन। नागरिकको स्वतन्त्रता र नागरिकको सर्वोच्चतामाथि कुण्ठित गर्ने कुनै प्रयत्न गरियो भने त्यो म्यान्डेट फेरि यो सरकारलाई छैन, त्यो म्यान्डेट यो संसदलाई छैन। त्यसका विरुद्धमा नेपाली नागरिकहरू सचेतपूर्ण रूपमा एउटा वाचडगको रूपमा हेरिरहेको अब परिस्थिति पनि हामी जानकारी गराउन चाहन्छौँ।
यिनी फेरि किन अगाडि गइहाल्यो नि?